नै संस्कृति कला देखाउन्या हिमाल पहाड तराई मधेसमा सूचना र समाचार हरेक पलमा हेरिहाल्या न्युज नेपालमा।
राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन HD।
नमस्कार र हार्दिक स्वागत छ कार्यक्रम सुदूरकी पिरती लिएर आज लगै उपस्थित भइसकेका छौँ तपाईँ घर घरका टेलिभिजन सेटमी। यो हो न्युज नेपाल टेलिभिजन रे दारी छौ कार्यक्रम सुदूरकी पिरती। हप्ताका दुई दिन हम तमसित उपस्थित हुने अद्दु। यही सुदूरकी कुराकानी अद्दु सुदूरबठे हम प्रसारण भइबर सुदूरपश्चिमको कला संस्कृतिका बारेमा कुराकानी अझै अगाडि बढ्दु। कबै कला संस्कृति ला नजिकबठे निहालेका संस्कृति विदुनसित की कुराकानी हम जोड्डु भने कबै कबै कलाकार साथी सङ्गीनसित की कुराकानी जोड्डु रे कबै कबै तम्मीसित की कुराकानी त छँदैछ। आज लगी मेरा स्टुडियोमा मुसित एकजना तम्मैले चिनेका चिर परिचित पाहुना छन्। अढाई दशक बठे देउडा गीत सङ्गीतका क्षेत्रमी अनवरत रूपमी लागिरहेछन्। ईश्वर देउडा गीत सङ्गीत मार्फत सबैका मन मनमी बसिरहेका लोकप्रिय देउडा गायक छन् आज लालबहादुर धामी अछामी बड्डो भनेर लगै तम उनलाई चिनन्छौ। आज उन मुसित रहनेछन्, उनसितकी कुराकानी हम जोड्नेछौँ। लालबहादुर सर नमस्कार, स्वागत छ।
र धेरै धेरै धन्यवाद हाम्रो न्युज नेपालको कार्य सुदूरकी पिरती, यो आफैमा कार्यक्रम एकदम राम्रो नाम रहेछ होइन, मौलिक नाम। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहँदछु म पनि होइन। यो कार्यक्रममा आएँ, बोल्न पाएँ, अब जे जे छ धेरै धन्यवाद।
क्यामा व्यस्त छौ आज भोल, कस्या दिनचर्या चलिरहेछन्?
होइन, अब अहिले दिनचर्या भन्दाखेरि अब भर्खरै महोत्सवहरू सक्यो, मेला महोत्सव सुदूरपश्चिमका होइन। अब हिउँदको समय बिस्तारै सक्यो, गर्मी समय आयो, हाम्रो अफ सिजन भर्खर लागिरहेछ। अब अहिले घरमा बस्ने, छोराछोरीसँग रमाउने, श्रीमतीसँग गफगाफ, आमा, यसै पारिवारिकमा रमाइलो।
अछामी बड्डो भनेर नाम दिइरहेको छौ। अछामी बड्डो केही वर्ष अगाडि गीत लगै आइरहेको थियो बजारमा, बडा गजब हिसाबले सबै दर्शकबिन साथी सङ्गीले रुचाएको लगै थियो। अछामी बड्डो नाम राखेको राज के हो खासमा? तैपाछा अछामी बड्डो गीत के कुराले त तुई गरौँ न।
अब एकदम राम्रो कुराकानी गरिदिए तिमीले, सोधिए। अछामी बड्डो गीत त मैले 2055 सालमै बजारमा ल्याएको हुँ होइन। 55 सालदेखि अब धेरै पढाइ पनि भयो बिचमा, सारा कुरो त्यति मार्केटमा दर्शक श्रोताको, सुदूरपश्चिमको दर्शक श्रोताको माया त्यति पाउन सकेन। अब 72 सालमा आएर मैले अछामी बड्डो ल्याएको हो। अब अछामी बड्डो कसरी आयो भन्ने कुरामा चाहिँ म तमी जस्तै अब मिडियामा एकदम मिडियामा रुचि गर्ने, रेडियोमा कार्यक्रम चलाउने, टेलिभिजन हेर्ने होइन। रेडियो कञ्चनपुरमा भुटन भाटन भन्ने एउटा हास्य कार्यक्रम, त्यसको अर्थ भुटन भाटन होइन, अब आएको श्रोतालाई रमाइलो गराउने त्यस्तो टाइपको कार्यक्रम चलायौँ। अब यसको खास नामको नौरान उत्पादन, अब यसलाई जन्माउने हाम्रो टेकेन्द्र भट्ट अहिले अमेरिका हुनुहुन्छ, उहाँ डोटेली बड्डो, म अछामी बड्डोको रूपले हामी केही वर्ष रेडियोमा काम गऱ्यौँ रेडियो कञ्चनपुरमा। अब पछि 72 सालमा आएर धेरै गीत गाइयो। अब एउटा देउडा गर्नु पर्यो भनेर देउडा वास्तवमा बजारमा अब मरिसकेका त नभनौँ, देउडा सुन्नेको करिब करिब 0% तल झरिसकेको छ देउडाको मार्केट। ठ्याक्क मैले त्यो बेला अछामी बड्डो भन्ने एउटा नाम राखौँ भनेर मेरो सहकर्मी साथी राजेन्द्र शाह बिपीलाई मैले त्यो थिम भनौँ न, यसो गर्दा कसो होला भनेर भन्यौँ। त्यो अनुसार गीत लेख्यौँ होइन। 72 सालमा गीत लेख्यौँ। त्यति बेला पैसा पनि त्यति भरिपूर्ण थिएन, अब छायाङ्कन पनि भयो, त्यस्तो स्रोत साधन पनि थिएन। बजारमा ल्याउँदा यो यस्तो मन परायो कि अब देउडाको मैले भन्नुभन्दा पनि अब दर्शक श्रोताले अत्यधिक रूपमा मन परायो। देउडाले एउटा अर्को युगमा परिणत गर्यो कि यो गीतले। त्यसपछि मलाई पनि अब सुदूरपश्चिमको जनताले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एउटा छुट्टै एउटा यो नामबाट चिनिने एउटा मौका दियो। त्यहाँदेखि गीत सङ्गीतमा निरन्तर अब 80 सालसम्म, अब 81 करिब करिब 9 वर्ष जति सुदूरपश्चिमका मेला महोत्सव गाउँ अब जहाँ जहाँ गइयो नगएको ठाउँ कमै छ।
2055 सालमी माया जाल एल्बम बठे तमले आफ्नो यही क्षेत्रको गायन, यही क्षेत्रको यात्रा सुरु अर्या।
मायाजाल लाउँकी
तम्रो टर्निङ पोइन्ट भन्नान 72 सालमी जो अछामी बड्डो देउडा गीत गाया, यसले जीवनमी अथवा ए गायन क्षेत्रमी टर्निङ पोइन्ट त्यो यो मान्नु सकिन्छ?
त्यही एकदमै एकदम मान्नु क्या मान्नै पर्ने त्यही हो। 55 सालमा गीत गाइरहँदाखेरि मलाई यो देउडा गीतमा गीत सङ्गीतमा बाँचेला र यसलाई नै आफ्नो पेसाको रूपमा लिन अगाडि जाउँला भनेर सोचे पनि थिएन, कल्पना पनि गरेको थिएन कि। अब रुचि त थियो, गाइयो। अब 55 साल भनेको त्यो बेला अब अडियोको जमाना थियो, टेप रेडियोको जमाना थियो, यस्तो पेन ड्राइभ मेमोरी मोबाइलको त जुक्कै पनि थिएन कि होइन। अब त्यस्तो उसमा गाइयो, त्यसपछि त्यति परिचित पनि भइएन होइन, त्यति गतिलो एकदम मधुर अब स्वर त्यस्तो राम्रो स्वर भएको मान्छे पनि म होइन आफूलाई होइन। ठट्टौली पारामा गाउने अब त्यस्तै भयो। अध्ययनमा पनि लागेँ, बिचमा मेरो 8-9 वर्ष अध्ययन गयो, म मास्टर्स गर्न लागेँ। 68-69 सालमा नेपाली पढेर मैले मास्टर्स गर्नमा लागेँ, त्यतातिर पनि व्यस्त भयो। पछि रेडियोमा जाँदा जाँदा कता कता ठोकिँदा ठोकिँदा अछामी बड्डो हुनु पुगेछ।
अछामी बड्डो नामै अछामी बड्डो छ, गीतले त बडा निको चर्चा कमायो। कार्यक्रमका सुरुवातमा त्यसै देउडा गीतबठे तमरा स्वरमा सुनिहाल्नु दर्शकबिन साथी सँगै लगे लालबहादुर धामी अछामी बड्डो कार्यक्रममा आइसके पछाडि ए गीत गाइदिया बरो हुन्थ्यो भन्ने लागिरह्यो हुनु, तैपछि कुरडीकानी अगाडि बढाउला।
मेरो जीवनको एउटा पहिलो गीत भन्नुभन्दा पनि अब 55 सालदेखि यो ठुलो ग्यापमा 72 सालमा आउँदा अछामी बड्डो जो सुदूरपश्चिमका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जो भगवान रूपी मेरो दर्शक श्रोताहरू छन् उहाँहरूले जो मलाई अछामी बड्डोको उपाधि दिएको छ देउडा गीतका लागि, त्यो मेरो लागि भरिपूर्ण चिज हो होइन। त्यो मैले अब त्यसलाई कसरी सम्हाल्ने, भविष्यमा कसरी लैजाने भन्ने कुरा छुट्टै छ। त्यो एक टुक्रा म गाउन चाहन्छु। चैतका फल झड्डो फागुन असिनो पड्डो, चैतका फल झड्डो यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो, यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो। यो केटाको थियो, केटीको एक टुक्रा। बोक्या चर पाती गाई चर मेलीका घाँस, बोक्या चर पाती, केटाकै शब्द हो। ए होइजाउँ जीवन साथी तम्रा पोइ नै मेरा जोइ नै, होइजाउँ जीवन साथी। यस्तै ठट्यौलीको यो रियल भनौँ कि यसलाई प्रत्यक्ष रूपमा गाउँठाउँको एउटा भएको चिजहरू टिपिया छ यो गीतले, त्यसैले मन पराएको होला। धेरै ठट्टा एउटा यथार्थ बोकिया गीत अछामी बड्डो मन पराइदिएको छ, एकदम खुसी छ।
गीत सङ्गीतकी कुरडीकानी त अझै अगाडि बढौँला, थोक्कै बालापनतिर जानु। अछामी बड्डका बालापनमी के थियो कसो थियो भनेर बहुती साथीसँगै एक जान्नु लगै चाहन्न। बालापन कहाँ बित्यो, कहाँ जन्म भयो?
मेरो बालापन त अब अछाममै बित्यो हजुर। अछामको जल्पादेवी गाउँ विकास समिति वार्ड नम्बर 7 लोली, अब अहिले साँफेबगर नगरपालिका वार्ड नम्बर 2 होइन। मेरो अध्ययन प्राइमेरी, माध्यमिक अनि मेरो के अरे उच्च के अरे यो हाम्रो 10+2 को मेरो अध्ययन श्री त्रिपुरा सुन्दरी उच्च माध्यमिक विद्यालय सिरकोट अछाममा मैले त्यहाँबाट पढेँ। बालापन अब त्यहीँ आफ्नै गाउँ सेरोफेरोमा गोरु हेर्दै, घाँस काट्दै होइन, हलो जोत्दै होइन, ग्रामीण परिवेशमै होइन, आफ्नो गाउँठाउँको सबै कुराहरू मै त्यहीँ बित्यो मेरो बालापन। पछि अब 12 पास गरिसकेपछि म यता तराईतिर मधेसतिर आएको हुँ होइन। मधेसतिर महेन्द्रनगरमा बसेँ अहिलेसम्म। महेन्द्रनगर उल्टाखाम भीमदत्त नगरपालिका 2 मै बस्छु त्यहाँ, म अहिले पनि त्यहीँ छु। कामको सिलसिलामा कहिले काठमाडौँ, कहिले दार्चुला, कहिले अछाम, विभिन्न पहाडी भेगमा धनगढी, महेन्द्रनगर, तर विशेष कामले मात्रै काठमाडौँ जान्छु। अब अहिले चाहिँ महेन्द्रनगर, बालापन अछाम, तपाईँहरू यस्तै हो।
बालापनमी के लागन्थ्यो, म ठुलो बनिसके पछाडि गायकै बन्ने हुँ, गायकै बन्नु पडन्छ भन्ने ड्युटी थियो, के थियो खासमा लालबहादुरजी?
मेरो हेर्नु अब गायकै बनाउँला, यो क्षेत्रमै म पेसागत रूपमा लागौँला भनेर मैले अघि पनि भनिसकेँ, मेरो कुनै पनि उद्देश्य थिँदै थिएन। म त्यति भरिपूर्ण स्वर अब सुरुमै एकदम राम्रो गाउने गायकै बनाउँला भन्ने त मेरो लक्ष्य कहीँ कतै थिएन कि। अब 55 सालमा एउटा रहर यो क्षेत्रमा पनि आउने, म आफूलाई लागेको चिजमा लागिरहने कि होइन। खास मेरो अब सुरक्षाकर्मीतिर बढी जाने, नेपालको सेवा गर्ने होइन, आर्मी पुलिस सशस्त्रमा जाने रहर थियो।
होइन। अब त्योतिर भइएन, दुर्भाग्यवश म त्योतिर गइनँ। त्यसपछि 55 सालमा एउटा रहर थियो, गीत निकालेँ। स्टुडियोमा 3 दिन गएर फेर्दा आएको कलाकार म। अल्का म्युजिक भन्ने थियो महेन्द्रनगरमा, हाम्रो वरिष्ठ गायक अन्तराम विष्टको स्टुडियोमा। त्यही भएर रेडियो नेपालमा प्रोग्राम र एफएम रेडियो यस्तो थिएन, टेलिभिजन मात्रै थियो होइन। अनि 3 दिन स्टुडियोमा कसरी गाउँदा होलान्, कसरी त्यहाँभित्र पस्ने, कसरी स्टुडियोमा माइक्रोफोनको अगाडि उभिने भन्ने उसमै 3 दिन फेर्ता भएँ। अब त्यसमा आखिर लागिरहेपछि आँट गरेपछि हुँदो रहेछ। पछि पहिलो एल्बम मैले निकालेँ, त्यही भएर हरिना साउद दिदी हुनुहुन्थ्यो होइन। हामीले त्यो भीम साउद भन्ने मेरो सहकर्मी साथी भयो, त्यो बेला एउटा गीत निकाल्यौँ बजारमा। अब त्यो बेला अडियोको जमाना, बम्बई इन्डियाबाट धेरै मान्छे चल्ने, गीत बजारमा ल्यायौँ, केही अडियो फुटकर बेच्यौँ, लगानी त्यही 15-16 हजार पनि जान्थेन, 11-12 हजारमा लगानी आउँथ्यो, 6वटा गीत आउँथ्यो। अब एउटा गीतलाई राम्रोसँग गऱ्यो भने 2 लाखभन्दा माथि जान्छ होइन। अब अहिले यस्तो जमाना छ, गरियो लाग्यो होइन। लाग्दा लाग्दा अब त लतै बस्यो क्या फेरि यो क्षेत्रमा। अब मास्टर्स गरेको कहीँ पढा पनि हुन्थ्यो भन्नुहुन्छ घरबाट होइन। अब यो कस्तो हुँदो रहेछ भने यो क्षेत्रमा हामी गीत सङ्गीत सुदूरपश्चिमको मौलिक देउडा गीत बचाउने, संस्कृति बचाउने भन्दा भन्दै बिस्तारै उमेरले ओह्रालो लागिसक्यो। अब लतै लागिसक्यो कि एउटा नयाँ गीत आज आएको हुँदैन, खै हजुर हजुरको नयाँ गीत भने पर्सि भनिहाल्छ श्रोताले, दर्शकले नयाँ गीत गाउनुहोस् भनिहाल्छ। अब 72 सालदेखि 81 सालसम्म 68 गीतहरू मैले ल्याइसकेँ। 68वटा गीत भनेको तपाईँको मोटामोटी त 48 लाख जान्छ, 68 लाख जान्छ। अब त्यो पैसा कहाँबाट जुटाउने? अब युट्युबमा त्यति साह्रो अहिले छैन, राम्रो चलेको त त्यता पनि होला। मेला महोत्सवले सुदूरपश्चिमलाई देउडा भनेपछि दिनुपर्ने चिजै दिँदैन होइन, यो सबैले थाहा भएको कुरा हो होइन। हाम्रो यहाँकै मान्छे त हो, देउडा गाउने त हो भन्ने प्रवृत्ति त 25 वर्ष भयो म यो क्षेत्रमा लागेको, त्यो टुटेको छैन यहाँका मान्छेको। अरूलाई 20 दिने ठाउँ हामीलाई 40 दिनेमा, अरूलाई 40 दिने ठाउँ हामीलाई 15 दिएर पठाउँछ। अब जाने
कसो केही हुने रहेछ यहाँका महोत्सव, मेला महोत्सव आयोजक जना गद्दान जो आयोजक यसो के हेर्दै रहेछन् यहाँका कलाकारप्रति?
उहाँहरूलाई अब यसो भन्यो भने मिडियामा यसो भन्यो भन्ने होला। हाम्रो सुदूरपश्चिमका मान्छेको, हामी सुदूरपश्चिमका कलाकारले, साहित्यकारले, यहाँका संस्कृतिविदहरूले मात्रै यहाँको मौलिक संस्कृति बचाउन ठेका होइन कि होइन। मैले देउडाबाट बचाएको छु, अर्काले साहित्यबाट बचायो होला, तपाईँहरूले मिडियाबाट बचाएको छ होइन। अब यस्तो गर्दा गर्दा हाम्रो सुदूरपश्चिमको सबैलाई नभनौँ, यो अन्यथा जाला, हाम्रो मान्छेको मानवीयता विकास भएकै छैन कि। जब मैले सुदूरपश्चिमको देउडा, मेरो देउडा गीत त नेपालगञ्जभन्दा उता त सुन्दै सुन्दैन क्या। म चान्चुन सुर्खेतसम्म पुगेको छु हेर्नुहोस् है, सुर्खेतभन्दा उता त मलाई बोलाउँदै बोलाउँदैन होइन। अब किन बोलाउँदैन? हामी पूर्वका साथीहरूलाई किन बोलाउँछौँ भन्नु पनि भएन। हामीलाई पनि कहिलेकाहीँ चितवनमा गएर गाउनु त रहर छ नि त, तर 7 नम्बर प्रदेशमा मात्रै सीमित भयो, अझ 7 नम्बर प्रदेशका केही जिल्लामा मात्रै। अनि कसरी बाँच्ने? छोराछोरी छन्, पढाउनु लेखाउनु पर्यो। अनि देउडा गीतको ओहो अछामी बड्डो बहुत चलेको, धेरै राम्रो माया पाएको मान्छे धेरै पैसा कमायो होला भन्ने पनि प्रश्न आउँछ। कमाउने कहाँबाट? हामीलाई कमसेकम यहाँको मेला महोत्सवमा त नछुटाइकन, जस्तै धनगढी महोत्सवमा मैले यसपालि गाएँ भने अर्को पालि किन ल्याउने भन्ने प्रश्नै होइन कि। जति वर्ष लाग्यो भने हामीलाई त नछुटाइकन त्यहाँ राख्नु पर्यो, अनि अरूले दिने पारिश्रमिकमा दोब्बर गरिदिनु पर्यो।
ल्याउनु पर्यो। हो।
किन हामी त यहाँ मात्रै पाउने हो नि त होइन, हामी त उता पाउने होइन। त्यसैले यहाँ अक्सकभर हाम्रा साथीहरूलाई बढीमा बढी समेट्ने, बढीमा बढी पारिश्रमिक दिने होइन। कोहीको कति छ त्यो अनुसारको मापदण्ड मजाले पैसा दियो भने त केही न केही रोटेसन चल्थ्यो होला। अब हामीलाई त देउडा गाउने हो, यहीँको मान्छे हो, यसलाई कमसेकम कम भनेर पहिल्यै पैसा कम घटाइहाल्छ। देउडा भन्ने शब्द कति गरुङ्गो छ, कति त्यसको उचाइ कति छ भन्ने थाहा छैन। देउडा भनेपछि पैसा पहिल्यै घटाइहाल्छ।
लालबहादुर धामी अछामी बड्डोला लगै कार्यक्रमको तति कार्यक्रम नै आउन भनाइ हो, यति व्यस्त भइरहन्छौ मेला महोत्सवमी।
अब मेरो कार्यक्रम मलाई त अहिलेसम्म हेर्नु, हाम्रो न्युज नेपाल मार्फत यो टेलिभिजन हेरेर बसेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म तपाईँहरूको आशीर्वाद मायाले सुदूरपश्चिमको कुनै पनि ठाउँमा म छुटेको छैन। मैले मात्रै गाएर भएन नि त, मभन्दा पछाडिका भाइहरू पनि छ, कोही सिक्दै गरेको छ, कोही राम्रो भएर चलेको पनि छैन होइन। उहाँहरूलाई पनि समेटेर ल्याइदिनु पर्यो। मलाई बोलेन ठाउँ मलाई 2 रुपियाँ थपिदिनु पर्यो होइन। मलाई 2 रुपियाँ थप्यो भने 2-4 हजार थपिदियो भने उहाँहरूको केही पनि जाँदैन क्या। मैले पनि 1-2 घन्टा गीत गाउँला, रमाइलो गरिदिउँला होइन।
जति अरूले दिन्छ त्यो चिज मैले पनि दिउँला होइन, थोकै बढाइदिने होइन। उसले कति मेहनत गरेको छ संस्कृतिमा, उसले कति गाउन सक्छ, कति दर्शकलाई खुसी गर्न सक्छ, त्यो अनुसारको त थपिदियो अलिकति। मान्छे बोलाइ बोलाइ ल्याउने र गीत गाउने ठाउँमा ऊ त पोर्साल आएको आउनु भएन भनिदिन्छ, नाउँ काटिदिन्छ होइन। काहीँ धेरै साथीहरूको आन्दोलनै छन् अहिले होइन, धेरै म्याक्सिमम् साथीहरू समेटिएका हुँदैनन् होइन। सबैलाई समेटिन्, सबै आउन्, यहाँको मेला महोत्सव तब पो यहाँको संस्कृति बच्ला। राजनीतिले राजनीतिबाट लागिदिनु पऱ्यो, पत्रकारले पत्रकारबाट लागिदिनु पऱ्यो, हामीले गाउनेले गीत गाएरै गरिदिनु पऱ्यो, तब पनि हामी मजबुत हुन्छौँ भन्ने मेरो मान्यता हो। अब कसले सुन्दैन, यत्रो वर्ष मेरो भइसक्यो, अब त गाउँदा गाउँदा पनि यस्तो भइसक्यो कि मान्छे ऊर्जा पनि बिस्तारै जाँदो रहेछ क्या। अब त्यस्तो अवस्था भइसक्यो। मैले त कहिले यहाँको विकास भएको, यहाँका मान्छेको मानवीयता विकास भएको देख्दै देख्दैन। र म त अब सबैसँग मिलेर जाने हेर्नु होइन, मलाई यति दियो भने बोलाऊ, यति दियो भने नबोलाऊ, म कहीँ पनि भन्दिनँ। सकभर बढाइदियो भाइ हो, यदि बढाउँदैन भन्यो भने पनि एकदम बेइज्जतै नगर्ने तरिकाले त पैसा नदिऊ भनेर म अक्सर सुदूरपश्चिमका मेला महोत्सवमा अक्सर पुगेको हुन्छु। जसले जति दियो त्यति लगेको पनि छु होइन। तर सबै साथीहरू समेटिनु पऱ्यो, हाम्रो सुदूरपश्चिममा हामी भइसकेपछि त हाम्रा जसो हुनु पऱ्यो भन्ने हो।
सुदूरपश्चिममा देउडाको माहौल कसो छ? तम त बहुती ठाउँ पुगिराखन्छौ, बहुती मेला महोत्सवमा गइराखन्छौ, के पाउँछौ उहाँ पुगन्ज्या?
यो त फेरि यस्तै सान्दर्भिक प्रश्न गरिदिए कि तिमीले। देउडाको माहौल मैले 72 सालभन्दा पहिला पनि म गीत गाउँथेँ कि, यो भन्नै पर्ने कुरा। म धेरै मिडियामा आउँदा पनि आउँदैन, हजुरहरूले माया गरिदिनु भयो आउँछु बोल्छु होइन। मिडियालाई भयङ्कर ठुलो म आफ्नो प्रस्फुटन शक्तिको एउटा गुरु पनि मान्छु कि म, किनभने 72 सालभन्दा पहिला देउडाको माहौल मैले भन्नु परेन के, त्यो प्र्याक्टिकल्ली रूपमा मभन्दा अग्रज दाईहरू, मभन्दा पछाडिका भाइहरू, म सँगैका सहकर्मी साथीहरूले बुझेकै कुरा हो नि त्यो। देउडालाई के थियो स्टेजमा एउटा राम्रो डान्स गर्ने एउटा दोहोरी गायक अथवा कोही सुगम सङ्गीतको गायक आउने बित्तिकै हाम्रो उपस्थिति स्टेजमा भयो भने तलबाट नाइ सिधै। अब ऊ कलाकारको सामान्यमा त्यो कलाकारका नाइ भन्दा त्योभन्दा गिरावट त जिन्दगीमा केही पनि हुँदैन होला क्या। म त त्यति पीडा खेप्या हो नि त। अहिले त सुदूरपश्चिमको जुनसुकै गायक पनि स्टेजमा जाँदाखेरि तल देउडा त कति देउडा लाग्छ, मान्छे जुरुक्क उठेर देउडा खेल्छ कि। त्यो माहौल त त्यो बेला त हाम्रो दिदीबहिनीहरू देउडा खेल्नु त पटक्कै नरुचान्, लाज मान्ने होइन, त्यस्तो लाज मान्ने खेल्नु पऱ्यो भने पनि मुख छोपेर बस्ने त्यस्तो अवस्था थियो पहिला। अलिअलि फास्ट बिटका गीतमा मान्छेहरू नाच्थे रमाइलो गर्थे। अहिले त अब मैले गरेको भन्नु मिलेन, त्यो भन्नेले भन्लान्, सुन्नेले सुन्लान्, के गरौँ मूल्याङ्कन उनीहरूले गर्ने हो। तर अहिले त जुनसुकै गायक जाँदा पनि, जुनसुकै चलेको अथवा नचलेको पछिका भाइहरू जाँदा पनि एउटा देउडा गीत गाउने बित्तिकै बुढापाका उठेर जुरुक्क उठेर मजासँगले देउडा खेलेको त्यो रमाएको देख्दा त हजुर देउडा गीतको माहौल कति छ भनेर त्यो बताउँछ। अहिले त देउडा गीतको माहौल त एक नम्बर माहौल त देउडा गीतको मात्रै छ क्या अहिले। म अस्ति भर्खर मात्र दार्चुला गएँ, त्यो भित्र डराएको थिएँ देउडा खेल्छन् कि खेल्दैन, मेरो गीत सुनेको छ कि छैन, इन्डिया छेउमा भएको दार्चुला छ होइन भनेको थिएँ। म जब स्टेजमा गएँ, मैले मेरो अछामी बड्डो लगायतका नयाँ पुराना गीत गाउँदै गर्दा तर सुदूरपश्चिमको 9वटै जिल्लामा सबैभन्दा राम्रो सिस्टमले देउडा खेलेको, नियमले देउडा खेलेको, अँगालमा अँगाल हालेर देउडा खेलेको दार्चुला मैले 1 घन्टा 55 मिनट जति गएको थिएँ। म थाकेँ तर दर्शक थाकेन, बुढा बाला सबै। त्यस्तो देउडा खेल्दा त देउडाको माहौल त अहिले 120 त्यति राम्रो माहौल बन्यो के।
तम यसो भन्नु खोज्जा रहेछौ, देउडाको माहौल गजब बनिरहेछ भन्नु खोज्जा रहेछौ। जो पुराना कलाकार हुन्, जो पुराना गायक गायिका हुन्, उनी भन्नान् देउडा गीतमा विकृति आयो, विसङ्गति आयो भनिराखान्, यो कतिको यथार्थ हो, तमलाई के लाग्छ?
त्यो कस्तो छ भने छोटो रूपमा, अब प्रोग्रामको समय कम छ, म त धेरै बोल्छु कहिलेकाहीँ होइन। विकृति देउडामा आएको हो, त्यो एक किसिमले स्वीकार्नुपर्छ हामीले। विकृति के कुरामा आयो मान्नु हुँदैन। हाम्रो अग्रजहरूले, हामीभन्दा पछाडिका साथीहरूले पनि गाएको गीत उनीहरूले स्वीकार्नुपर्छ, तब उनलाई स्वीकार्ने हो। अग्रज गायकहरूले पछाडिका भाइहरूले गाएको गीतलाई यदि काहीँनिर विकृति भयो भने भाइ यहाँनिर विकृति भयो यहीलाई सुधार्नु पर्यो भन्ने कि ए उनले कस्तो गीत गायो, त्यो गीत त राम्रो छैन, के स्वर हो भन्ने कि भाइ यहाँनिर यसरी गाऊ, यहाँनिर तपाईँको अलिकति विकृति भयो, यो अलिकति सुहाएन भनेर सुझाव दिने हो भने के कसरी विकृति आयो? अहिले त विकृति होइन, सुधार आयो। हो, देउडाको शब्दलाई, देउडाको शब्द जो गरुङको शब्द छ त्यसलाई हल्का रूपले, जो देउडा नबुझिकन, देउडाको ग्रामरै नबुझिखेर, सुदूरपश्चिमको भाषाको ग्रामरै नबुझिखेर जो शब्द युज हुन्छन्, प्रयोगमा त्यो शब्द आयो, त्यो गलत हो, त्यो गलत हो, त्यो विकृति पनि हो। देउडा भन्ने शब्द जथाभावी पनि युज गरौँ, त्यसलाई जहाँ सुहाउने हो त्यहीँ युज गर्ने। लोकदेउडालाई लोकदेउडा भन्ने, टिपिकल मौलिक देउडालाई मौलिक देउडा भन्ने, लोकपब देउडालाई लोकपबै भन्ने, फ्युजनलाई फ्युजन भन्ने, होइन? अब देउडा शब्द जथाभावी युज गर्नु त्यो राम्रो होइन। र अहिलेका भाइहरूले पछिल्लो पिँढीले विकृति ल्यायो भने सिधै गलत कुरा हो। केही त अब सयमा केही कलाकार साथीले नबुझिखेर पनि त त्यो माहौलमा जान्छन् नि मान्छेहरू, उनीहरूले नबुझिखेर केही निकाले होला त्यो गीतहरू, त्यो केही माहौलमा गयो, त्यो सीमितका लागि हो, त्यो आफै जान्छ, हामीले भन्नै पर्दैन। जो अहिले फ्युजन चिजहरू मान्छे देउडा गीतमा नाच्ने पनि त आयो नि त, भाइहरूले यत्रा गीतहरू नचाइराखेका छन् अहिले, होइन? पारिश्रमिक त्यस्तै राम्रो लेखिराखेका छन्, होइन? उदाहरणको लागि चक्रबम नामै लिउँ न, टङ्क तिमेल सेना, रेखा जोशी, चेतन बोहराहरू भाइहरू, होइन? अब रवि ओडहरू भए, आरजेहरू भए, होइन? उनीहरूले एक किसिमको आफ्नो प्याटर्न ल्यायो, त्यो त हाम्रो लागि त खुसीको कुरा हो नि। विश्वभरि एउटा हाम्रो चिजलाई फैलायो उनीहरूले, खुसी कुरा भयो। देउडा गीतलाई एउटा कमसेकम मान्छे खेलिदिन लागे, त्यो खुसी कुरा हो। त्यसलाई विकृति मान्नु हुँदैन, विकृति आएकै छैन कि। अब केही कुरा फाटोफुट्टा आउँछ, त्यसलाई सुधार्नुपर्छ।
कुराकानी अध्याय अगाडि बढाउँला, एक गीत सुन्नु आज।
मेरो अहिले भर्खर मात्रै बजारमा आएको, मैले पनि देउडा गीतमा मैले पनि नाच्ने गीत ल्याएको छु, हेर्नु है। के देउडा खेल्दा खेल्दै काहीँनिर देउडा नाच्नु पऱ्यो भन्ने पनि आउँछ। म कहिलेकाहीँ फ्युजन गीत पनि छन् मेरा। मैले अहिले भर्खर मात्रै रङ्गिली सुवा, अलिकति देउडा देउडै थोरै म्युजिक अलिकति फरक र टिपिकल मौलिक देउडा गीत आएको आज मेरो आफ्नै अछामी बड्डो युट्युब च्यानलमा छ। करिब अब 2 लाखको माया जान लाग्यो, होइन? हे दाइ जाओ दाइ जाओ भिनाजु दाजुको दाडीमा बल्ल, हे दाइ जाओ दाइ जाओ भिनाजु दाजुको दाडीमा बल्ल, हे खेलाउन आइजाओ भिनाजु ओ मेरी रङ्गिली सुवा, हे खेलाउन आइजाओ भिनाजु ओ मेरी रङ्गिली सुवा। अहिले तत्काल बजारमा आएको।
केही नयाँपन चाहिन्छ हो देउडामा लगै अच्याल आजभोलि?
योभन्दा अलि अगाडि फेरि आयो मेरो माइतै बसे, यो यसको डाइरेक्सन मासुम विष्ट, यो माइतै बस्याकी छौका शब्द सङ्गीत नरेन्द्र राज रेग्मी।
तँलाई सुन्नु थोकै।
माइतै बस्याकी छौ काहीँ पहिलो गएकी छौ कि माइतै बस्याकी छौ, पाउडर घस्याकी छौ त्यति राम्री छँदैछ या पाउडर घस्याकी छौ, पाउडर घस्याकी छौ त्यति राम्री छँदैछ या पाउडर घस्याकी छौ। यस्तो मेरो गीतमा ठट्टौली बढा हाँसो व्यङ्ग्यात्मक बढी घुसेको हुनाले मान्छेले अक्सर मलाई रुचायो कि भन्ने मैले मानेको छु, होइन? अक्सर यो दुईवटा गीतले अहिले मेरो मार्केटमा एकदम राम्रो छ, होइन? माइतै बस्याकी छौ र रङ्गिली सुवा।
लालबहादुरजी 2055 सालबाटै यस क्षेत्रमा लागिराखन्ज्या 2081 सम्म आइपुगन्ज्या 2055 सालको लालबहादुर धामी अछामी बड्डो र 2081 को लालबहादुर अछामी बड्डोमा के फरक छ?
फरक त केही पनि छैन, हेर्नु होइन। यो कार्यक्रममा त्यो बेला बोल्थेन, 55 सालमा मलाई कसले बोलाएन, त्यो बेला लालबहादुर थिएँ, त्यो बेला लाले थिएँ म, होइन। अब अहिले न्युज नेपालले एउटा तपाईँहरू जस्तो मान्छेले राम्रो प्रोग्राम चलाइराख्नु भएको छ, यो टेलिभिजन चौतर्फी फैलिराखेको अवस्था पनि छ। अब टेलिभिजनमा आएर यसरी बोल्न पाएँ, यो परिवर्तन हो नि त। त्यो बेला त मिडिया अक्सर थिएन, टेलिभिजनमा हामीलाई बोलाउँथेन। देउडा गायक भनेको दुई तिनजना टाउका थिए, उनीहरू काठमाडौँ बोल्थे, के बोल्थे हामीलाई थाहा थिएन, होइन। रेडियो नेपालमा म अहिलेसम्म गएको छैन, यत्रा प्रोग्राम चलाइसकेँ रेडियोमा, होइन। अब 55 सालमा के थियो, अडियो थियो, होइन, राम्रोसँग लाउन सकिँदैन थियो, खान सकिँदैन थियो। 10-12 हजारमा एउटा अडियो आउँथ्यो, होइन, त्यो पनि टेप किन्नु पर्यो, सेल हाल्नु पर्यो, त्यसलाई बजाउनु पर्यो। लाहुरा त्यति इन्डियाबाट आउने एउटा टेप र एउटा क्यासेट यदि किनेन उसले कमाएको हुन्थेन होइन। त्यो अवस्थाको लालबहादुर र अहिले 81 सालको लालबहादुर त फरक त छ। त्यो बेला त्यति परिवर्तन थिएन म्युजिकमा होइन। एउटा स्टुडियो महेन्द्रनगर हामीले स्टुडियोमा रेकर्ड गऱ्यौँ होइन, त्यसैलाई डब गरेर बेच्यौँ। अहिले डिजिटल माहौल आयो, प्रविधि आयो होइन। मेरो गीत साफे बगर पुग्नु 10 दिन लाग्थ्यो, बझाङ पुग्नु 1 महिना लाग्थ्यो, दार्चुला पुग्नु 2 महिना लाग्थ्यो होला। अहिले त मेरो गीत विश्वभरि जानलाई 1 सेकेन्ड पनि लाग्दैन, लाग्दा? अनि धेरै फरक आयो।
जस्तै लालबहादुरजी जो अहिले हामीलाई हेरिरहेन, उनलाई कोही साथीसँगै हुन्न, मुलगै गीत सङ्गीत क्षेत्रतिर लागौँ, गीत सङ्गीत क्षेत्रतिर लाग्दाकी निम्ति के चाहिन्छ खासमा?
अब यो पनि राम्रै कुरा। अब न्युज नेपाल हेरेर, यो प्यारो कार्यक्रमलाई हेरेर साथ दिने सबै दर्शकहरूलाई म के भन्न चाहँदछु भने, अब आउने भाइ बहिनीहरूलाई राम्रो स्वर भएका, सम्भावना बोकेका, भोलि मैले यो क्षेत्रलाई राम्रो गरौँला, देउडालाई राम्रो गरौँला, नेपालभरिको एउटा कलाकार बनाउला, विश्वभरि यो संस्कृतिलाई लैजाउँला भन्नेले एउटा ठुलो उद्देश्य बोकेका भाइ बहिनीहरूलाई त केही पनि छ नि। अहिले त यत्रो प्रवृत्तिको माहौल छ, देख्नुभयो। अहिले त हामी देख्दैछौँ नि, बाजुराबाट एउटा भाइरललाई उठाएर लग्छन्, काठमाडौँ हिट गराइदिन्छन्, सुर्खेतबाट लग्छन्, काठमाडौँ हिट गराउँछन्, त्यसलाई भाइरल बनाउँछन् होइन। भाइरलको शब्द त्यति राम्रो होइन,
भाइरल निको कि लोकप्रिय हुन् निको?
त्यो त सिधै राम्रो भन्नै छ नि। भाइरल भन्ने शब्द त राम्रो हुँदै होइन नि, आयो गयो, त्यसको कामै छैन कि। लोकप्रिय हुनलाई त मान्छे यत्रो वर्ष लागेका छन् नि। लोकप्रिय, चर्चित र लोकप्रियमा अझै फरक छ। चर्चित एकछिनले हुन्छ, मैले मिडियामा केही बोलिदिएँ, कसैलाई केही गरिदिएँ भने म चर्चित, तर मैले लोकप्रिय र एउटा आफूले जानिने कुरा बोल्यो भने त लोकप्रियता त्यो हो नि। लोकप्रियता शब्दै धेरै ठुलो भारी हो। भाइरल त के छ, भाइरलले पनि एउटा फाइदा के गरेको छ भने गाउँ समाजमा एउटा लुकेका प्रतिभालाई उजागर गरेर लगिदिया छ, त्यो राम्रो पक्ष हो होइन।
उजागर।
उसले क्षमता अनुसारको भाइरल बनाउनु, एउटा चर्चित बनाउनु त्यो राम्रो कुरा हो। त उसको क्षमता भन्दा अझै दोब्बर तेब्बर बढाइ चढाइ गरेर गरिदिनु राम्रो होइन। त्यो 1-2 महिना चल्छ, 3 महिनादेखि त्यो एकदम सकिन्छ, त्यो चिज राम्रो होइन। प्रतिभावान मान्छे स्वतःस्फूर्त आउनु पर्यो होइन। अहिले त मोबाइलका जमाना छन् होइन, मान्छे फोन छ, नेट छ, इन्टरनेट छ, मान्छेले खोज्नै पर्दैन कि। राम्रो प्रतिभा त अटोमेटिक आफै जान्छ कि, उसलाई कसैले बाटो देखाइदिनुपर्छ, वा आफै प्रस्फुटन हुन्छ। स्वागत छ। हामीले के गर्नुपर्छ राम्रो भाइ बहिनीहरूको लागि भने, हामीले हाम्रो ठाउँबाट र अछामी बड्डाले गर्नुपर्ने, मेरो टिमले गर्नुपर्ने। म त सधैँ ओपन मान्छे हो क्या। लालबहादुर धामी अछामी बड्डोले चिन्ने मान्छे अक्सर मेरो तर्फबाट मलाई जहाँसम्म मान्छे सहयोगै गर्ने हो भन्छन् होला जस्तो लाग्छ कि आफूलाई।
अवश्य लगै हम कार्यक्रमका छाड्डी छाड्डीबार छौँ, कार्यक्रमको निर्धारित समय सकिन्न रहेछ, छाड्डीबार एक गीत सुन्नु।
ल अब कुराकानी धेरै गर्न रहर थियो होइन, यस्तो राम्रो कार्यक्रममा बोलाइदिए असाध्यै खुसी पनि लाग्यो। मैले गीतहरू धेरै छन्, मेरो गीत गाएको गीतमा मन परेका गीतहरू कति छन् कति छन् होइन। मैले केही गाएँ, केही मैले काठमाडौँ पनि सुटिङ गरेको रत्न पार्कमा, धेरै राम्रो। डोटीको छोराटी पनि मैले सुनाउने बाँकी छ, त्यो छ। भैँसीले खाइगयो गाई खाने बिराल्ची घाँस, भैँसीले खाइगयो, भैँसीले खाइगयो गाई खाने बिराल्ची घाँस, भैँसीले खाइगयो। यो बड्डो आइगयो घुम्दै फेर्दै तम्रीको ल, यो बड्डो आइगयो, यो बड्डो आइगयो घुम्दै फेर्दै तम्रीको ल, यो बड्डो आइगयो। यो असाध्यै मिठो गीत सबैले मन पराएको, डोटीको छोराटी। हे गाई गयो गोरेटी, गाई गयो गोरेटी, बल्ल गयो बाटै बाटा। हे डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया। यो छुट्टै मन पराएको छ, यस्तै हो।
अवश्य लगै जति कुरा अरे लगै तमसित आजी गरौँ आजी गरौँ त लाग्गारी थियो कि अध्याय समय सकियो। स्टुडियोसम्म आइदिया, कुराकानी गरिदिया, तमलाई बहुती बहुती धन्यवाद छ।
ल धेरै धेरै धन्यवाद यो न्युज नेपाल र यति राम्रा सञ्चालकज्यू हजुरलाई धेरै धेरै धन्यवाद। क्यामेराम्यान साथीहरूलाई असाध्यै मेरो न्यानो माया। यो न्युज नेपालमा म पहिलोचोटि आएर आफ्नो जाने नजाने के कुराहरू पोख्न पाएँ, देउडा क्षेत्रमा जाने नजाने के बढी बोल्ने होला माफ गर्नु होला होइन। अब आगामी दिनमा फेरि पनि तपाईँहरूसँग यसो भलाकुसाली गर्दै गर्नुहोला। यसो सेरोफेरो आएको बेला थप केही कुराहरू छन् त्यो पनि गरौँला। धन्यवाद, नमस्कार।
हस् हस्, नमस्कार। हस् त आजको निम्ति कार्यक्रम सुदूरकी पिरती यति। आज हमसित थिया लालबहादुर धामी अछामी बड्डो। आजको कार्यक्रम के कसो लाग्यो तमलाई? सुझाव सल्लाह प्रतिक्रिया दिन भने जन्नु बिसर्या। आगामी कार्यक्रममा तमरी रे मेरो भेट हुनेछ। उन्ज्यासम्मको निम्ति म कार्यक्रम प्रस्तोता देवेन्द्र पाण्डेलाई लगी छुट्टिने आज्ञा दियो। तम भने न्युज नेपाल टेलिभिजन हेर्दै होर्या। नमस्कार।